पास हुँदैन, टाइम पास हुँदैन।
जस यहाँले कसैलाई बाइस गरेको होइन।
त्यसले गर्दाखेरि बायस हुने कुरै छैन। मैले अघि भने त हर्क साम्पाङ आज धरानको मेयर छ। मेयर भन्ने कुनै दल अथवा कुनै संस्थाको, कुनै सङ्घ संस्थाको पद होइन, त्यो भनेको सार्वजनिक पद हो। त्यो सार्वजनिक पद भएको मान्छेले सार्वजनिक किसिमले नै होइन तपाईँको चाहिँ नि बोली र व्यवहारहरू गर्नुपर्छ। सबैलाई समान तरिकाले, समतामूलक तरिकाले चाहिँ नि होइन सम्बोधन र तपाईँको सेवा सुविधा दिनुपर्छ भन्ने हो है। त्यो चिज हो। त्यो बायसनेस त उहाँहरूसँग छ नि, उहाँहरूसँग पो छ त त्यो त। त्यो पक्षपात, त्यो तपाईँको चाहिँ नि होइन निष्पक्षता जुन छ नि, विभेद, त्यो चाहिँ उहाँहरूसँग छ क्या। त्यो अरू केही प्रश्न छ?
अब मेयर साहब, अब यो यहाँको 3 दिन काठमाडौँ बसाइ गाग्री बोकेर है, यहाँको कार्यक्रम कस्तो रहन्छ त्यहाँ?
गाग्री रमाइलो हुन्छ,
भोलिबाट यही बोकेर लानुहुन्छ कि?
रमाइलो। यो त यता बोकेर लाने हो त, अनि कहाँ उता त यो त यही हो नि त।
हजुर,
अनि यसको कतिवटा थोप्ला छ अरू हेर्नु न, यही लानु पर्यो।
प्रत्येक दिन।
यो चाहिँ रितो गाग्री, थोत्रे गाग्री, यो चाहिँ होइन थोत्रे गाग्री सहित अब म सिंहदरबारमा जाँदैछु भोलि।
यो मेयर साहब तपाईँको यो चाहिँ एउटा क्रान्ति पनि एउटा अलिक क्रिएटिभ छ नि, यो चाहिँ कसरी तपाईँले यो खालको एउटा नयाँ होइन एउटा आयाम, नयाँ आयाम ल्याउनु भयो?
हो होइन, म रचनात्मक मान्छे नै हो नि त, म रचनात्मक मान्छे नै हो त।
अब मेयर साहब, अब यस पछाडिका 2.5 वर्षमा धराने आम नागरिकले तपाईँको यो अभियानबाट पूर्ण रूपमा खानेपानी प्राप्त गर्ने या भनौँ खानेपानीको
मैले मेरो कार्यकालको लागि सोचेको, मेरो कार्यकालका लागि त म जसरी पनि पानी खुवाइहाल्छु नि।
कसरी अगाडि बढ्छ?
सुन्नु न, फेरि यता सुन्नुहोस् है, तपाईँहरूले एउटा कुरा फेरि तपाईँहरूलाई लागिरहेको होला, एउटा त्यस्तो भ्रम नहोस्।
हजुर हजुर
मेरो कार्यकालमा त म जसरी पनि पानी खुवाउँछु, खुवाइराखेको छु।
हजुर हजुर
तर मैले आजभन्दा 20 वर्ष पछाडि धरान के गर्छ भन्ने मैले सोच्नु पर्दैन आज, त्यसको लागि पो कुरा गरे हो त।
हो।
प्रोजेक्टको कुरा जुन चाहिँ कोसीको खाने।
अहिले त हामी खोलाखोली गरिरहेछौँ, सबै पुगिराखेको छ नि।
हजुर हजुर हजुर।
तर आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि धरानमा के होला त? त्यसको जग मैले अहिले लगाउने कि नलगाउने है? आजभन्दा 30 वर्ष पछाडि होइन यो कोका खोला, यो के के जतिबाट जोडेको पानीले पुग्ला त? सप्तकोशीको नलेकन हुँदैन होइन। पहिला पनि त्यतैको ल्याउन भनेर हामीले कराउँदाखेरि दुनियाँभरको जोरजुलुम गरेर होइन यता तलतिर चाहिँ नि पानीको दुलोहरू बनाइयो। अहिले त्यहाँबाट चाहिँ नि हेर्नुहोस्, पानीभन्दा धेरै खर्च छ। बिग्रेको बिग्रेकै, सुकेको सुकेकै, भत्केको भत्केकैको अवस्था छ। त्यसले गर्दाखेरि त्यो तपाईँको चाहिँ नि दीर्घकालीन योजना हो क्या यो। दीर्घकालीन दीर्घकालीन भन्छ नि मान्छेले होइन। मैले त्यो वृक्षारोपण किन गरेको त्यहाँ है? मेरो कार्यकालमा त खासै ठुलो नहोला नि त, तर म पछाडि जब 30 वर्ष 25 वर्ष पछाडि त्यो इलाका जहाँ हामीले वृक्षारोपण गऱ्यौँ नि, त्यो इलाकामा हेर्नु न कस्तो हुन्छ। त्यो दीर्घकालीन योजना हो यो। त्यो दीर्घकालीन योजनाका लागि धरानलाई चाहिँ राष्ट्रिय गौरवको योजना पार्नुपर्छ भन्ने मागका साथ म चाहिँ यो काम गर्छु।
अर्को कुरा जस्तै यो तमर सुरुङको कुरा पनि छ नि, यसलाई चाहिँ तपाईँ
तम्बरबाट पनि ल्याउने कुरो भइरहेछ नि, तम्बरबाट पनि।
सुरुङ हुँदैन त्यो है। त्यो सुरुङ किन हुँदैन भन्दाखेरि जलाधार मासिन्छ। त्यो सुरुङ भन्ने त्यो मलाई चाहिँ के लाग्छ भने त्यो एउटा दिवा सपना मात्रै हो है। किन भन्दाखेरि त्यो सुरुङ बनाउँदाखेरि त कम्मर त तल छ होइन, ड्याम बनाउनु पर्यो। त्यो ड्याम बनाउँदाखेरि कति गाउँ त्यहाँ डुब्छ भन्ने हेऱ्यो, हावामा त्यतिकै भनिदिने है। अनि यो सुरुङ अब तपाईँको छैन त्यहाँबाट लिएर खुवाउन भन्दा त सकिराखेको छैन, त्यति गर्न त सकिराखेको छैन।
यो मेयर साहब यो एउटा तपाईँले जुन
त्यसो भन्दा चन्द्रमा जाने कुरा गरौँ त म अहिले नगरौँ त्यो।
सर मेयर साहब एउटा कुरा सन्दर्भवश एउटा ड्यामको कुरा आयो, तर नेपाल सरकारले त भारतसँग यो अरुण सम्झौता गरेको छ नि, ड्याम गर्ने होइन, विश्वकै दोस्रो उच्च बाँधको रूपमा चाहिँ ड्याम गर्ने, पानी जहाज कुद्ने, बिजुली बत्ती के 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 त्यस्तो खालको थियो नि त। त्यसले त सारा माथि अनि धेरैभन्दा धेरैवटा जिल्लालाई डुबान गर्ने अवस्थामा नि सरकारले त फेरि पास गरिदियो, भारत सरकारसँग सम्झौता गर्यो, कोशी उच्च बाँध हो।
हो हो हो। खोइ अब माथिको झोलझालको बारेमा मलाई त्यति अब नसोधेको राम्रो होइन।
हजुर,
तर त्यसरी चाहिँ प्राकृतिक स्वरूप बिगारेर होइन, देशको स्वरूप बिगारेर कुनै पनि योजनाहरू हामीले ल्याउनु हुँदैन।
पहिला नै जो सम्झौता भइसकेको छ, डिपिआर पनि तयार भइसकेको छ, तर स्थानीयको विरोधले काम चाहिँ रोकिया हो।
हो हो, यस्तो छ, जनताले चाहने हो होइन। जनताले नचाहेको विकास हामी गर्न सक्दैनौँ। जनताले चाहेन भने हुँदैन, जनताले चाह्यो भने त्यो कसैले रोक्न सक्दैन, कुनै अख्तियार मुद्दा सुद्धाले रोक्दैन क्या है।
जस ड्याम बनाउनु भनेको गलत हो।
गलत हो।
गलत।
किन गलत हो भन्दाखेरि त्यति माथि 16वटा जिल्ला डुबाएर हामीले के गर्न खोज्या हो होइन?
हो
त्यो 16वटा जिल्लामा बस्ने मान्छेलाई कहाँ व्यवस्थापन गर्ने त?
हो
यी जतासुकै जाऊ भन्ने हो त हामी। यो चिज छ। त्यसले गर्दाखेरि जे जे कुराहरू उहाँहरूले गरिराख्नु भएको छ ती कुराहरू वैज्ञानिक छैनन् है। र लेउतीको सुरुङको कुरा पनि त्यही हो, त्यो मान्छेलाई भुलाउने कुरा मात्रै हो क्या है। सुरुङ बनाउने सुरुङ बनाउने भन्दै बस्ने मात्रै हो त्यो चिज हो। त्यस पछाडि चाहिँ के गर्ने र त? यहाँबाट सुरुङमा लेउतीसम्म त जाने, त्यहाँदेखि उता फेरि सुरुङ बनाउँदै नै सगरमाथासम्म जाने हो त हामी।
त्यो कति वर्ष लाग्यो?
त्यो त एउटा प्राकृतिक रूपमा छेद विच्छेदै हुने कुराहरू सबैले
त्यो पनि हो, त्यो पनि हो। कल्पना गर्दा त कल्पना गर्न चाहिँ पाइन्छ, त्यो कल्पना मात्रै हो, त्यो योजना होइन, योजना होइन, त्यो कल्पना हो है।
कल्पना गर्नु यथार्थमा सम्भव छैन।
मान्छेलाई भुलाउने केही कल्पना हो, काल्पनिक। अरू केही छ?
तर अनि यो भोलि सिंहदरबारमा फेरि तपाईँलाई त्यहाँ धरानको मेयर आउँदैछ, गाग्रो बोकेर छिर्न दिँदैन पनि भन्ला नि त फेरि।
त्यो नदिँदाखेरि झन् राम्रो नि मलाई फाइदा क्या, बाहिर बसिरहेको होइन लोकतन्त्रमा है। धरानको राजा हो म, जसले जे भने पनि होइन, हो कि होइन?
यो मेयर
हो है।
साहब
धरानको राजालाई सिंहदरबारमा स्वागत हुँदैन भने ठिक छ त, त्यो मान्छु म, तर मेरो आन्दोलन रोकिँदैन।
गेटेमै भयो भने
त्यो गर्नुभयो भने झन् उहाँहरूको बेइज्जत हुन्छ क्या। राजाभन्दा अन्यथा नमान्नु होला होइन। कुन अर्थमा त्यो भनेको भन्दाखेरि धरानको सबैभन्दा ठुलो मान्छे हो है, मेरो सिग्नेचरै लास्ट सिग्नेचर हो, प्रमुख हो म यहाँको। अब धरानको प्रमुखलाई सिंहदरबारमा छिर्न नदिने भन्ने कल्पना भनेको त्यो त झन् साह्रो स्वागत योग्य। मैले त चाहेकै त्यही हो। अझै विराटनगरमा रोक्दा राम्रो होइन, होइन एयरपोर्टमा रोक्दा राम्रो, यो लानु पाउँदैन भने गर्नु न, के के गर्ने हो है। म त तपाईँको आन्दोलनमा उत्रेन, पहिल्यैदेखि म आन्दोलनकारी नै हो।
यो पुरानो हिसाबले नि मेयर साहब खाली गाग्री देखाउनु अशुभ भन्छन् होइन।
जेसुकै भइराखोस्,
यो सिंहदरबार र धरानको लागि कति शुभ छ मेयर साहब?
त्यो त सोच्नु पर्थ्यो होला नि त पहिला है।
हजुर, सिंहदरबार धरानको लागि कति शुभ छ?
त्यो चाहिँ म भन्दिनँ, अब शुभै होला।
त्यो त एउटा मान्यता हो,
यो एउटा साङ्केतिक आन्दोलन हो,
हजुर हजुर
मान्छेले मान्यता हो।
यो धरानकै मात्रै आन्दोलन पनि नहुन सक्छ है फेरि है।
हजुर हजुर हजुर।
आज खानेपानी नपाएर है गाउँ गाउँमा मान्छे तडपिराखेको छ, सहर सहरमा मान्छे तडपिराखेको छ। खानेपानीको नाममा चाहिँ नि तपाईँको अरबौँसम्म चाहिँ पैसा सकिएको छ। 30औँ वर्षसम्म आउँदाखेरि पनि भइसक्दाखेरि पनि पानी नपाएको अवस्था छ। ती सम्पूर्ण तपाईँको चाहिँ पानी नपाएर पीडित जनताहरूको यो फेरि प्रतिनिधिमूलक साङ्केतिक आन्दोलन पनि हो क्या।
यो सिंहदरबार नागरिकको दरबार भएको छ मेयर साहब?
कुन त तपाईँ जानु भएको छ कि छैन?
म गएको छु जानु चाहिँ।
रमाइलो चिज हो नि, हुनुपर्ने हो, तर टाढो छ, पहुँच धेरै टाढो छ
रमाइलो। हजुर।
होइन। यो त जिम्मेवारी वहन गरेर गराउने हो यसले, के होइन अरू।
मेयर साहबलाई एउटा अन्तिम प्रश्न।
हो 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 हो। नत्र भोलि हरेक धराने हरेक नेपाली फेरि यसरी नै गाग्री लिएर बाटोमा आउनु थाल्यो भने है के हुन्छ?
मेयर साहब, यो तपाईँ हजुरलाई एउटा अन्तिम प्रश्न, हजुरले जुन किसिमको एउटा चाहिँ नि एउटा सृजनशील एउटा आन्दोलन अभियान सुरुवात गर्नुभयो, यो अभियानमा के छ धराने जनताहरूको पूर्ण साथ समर्थन छ हजुरलाई?
हो, साथ समर्थन, पानी चाहिन्छ,
हजुर, पानी त अभियसली
त्यसो भने सक्यो। विकास मागेकै होइन क्या, यो पानी भनेको त आधारभूत आवश्यकता हो है।
हो, आधारभूत हो,
जस्तै हावा छ नि, सास फेरिरहन्छौँ नि, त्यस पछाडि पानी चाहिन्छ, आधारभूत आवश्यकता हो होइन।
हो,
हाम्रो प्राणधारा भन्छु म यसलाई। यो भनेको त मागै होइन है, विकासै होइन, यो त आवश्यकता हो। हेर्नु त आज मैले कति दुःख गरेको छु, छैन?
आधारभूत आवश्यक
छ कि छैन पो?
छ,
उहाँहरूले चाहिँ केही नगर्ने, भत्ता मात्रै पचाउने, गाडी मात्रै हिँड्ने, स्कर्टिङ लिएर ट्याटु ट्याटु
गर्नु पऱ्यो सब। सेक्युरिटी पनि हुन्छ, सेक्युरिटी पनि हुन्छ,
ट्याटु ट्याटु हुन्छ नि त। यहाँ त अहिले आयो भने त छोडिदिइहाल्नुपर्छ, छोडिदिइहाल्नुपर्छ होइन।
बडीगार्ड सहित हुन्छ नि।
यस्तो छ उहाँहरूको। अनि त्यो मात्रै गर्ने, भत्ता मात्रै पचाउने है, पद मात्रै लिने, माला मात्रै लाउने। खै मैले मालै नलाई काम गरिरहेको छु त, सबैले मन पराएकै जस्तो लाग्छ कि मन पराउनु हुन्न पो हो।
छ मन पर्ने।
अनि अनि
पराएकै छ मैले।
छ।
कुन कोसी प्रोजेक्ट त्यही त डिपिआर लिएर राखिरहेछ होइन। 2 वर्ष भयो अध्ययन गरेको, अब मेरो पद जाने बेला भइसक्यो, पदाधि सक्ने बेला म के अरे घर जाने बेला भइसक्यो, अध्ययन मात्रै गर्दै बसेको। हिसाबमा कमजोर हो कि खै केमा कमजोर हो होइन, कमजोर विद्यार्थी फेल भइरहन्छ नि, सालै पछि फेल भइरहन्छ, त्यस्तै हो कि खै। हामीलाई त चाहियो नि त, पानी चाहिएन नि होइन, त्यो चिज हो। र उहाँहरूले चाहिँ असहयोग पनि एक खालको गरिराख्नु भएको छ होइन, त्यसको लागि पनि हामीले खबरदारी गरे हो। अरू त सक्यो होला है। ल, धन्यवाद छ।
धन्यवाद आदरणीय दर्शक महानुभावहरू, यति बेला उहाँ
ल थोत्रे गाग्री
एकछिन एकछिन मेयर साहब, एकछिन
ल
अझै माथि उचाल्नु मेयर साहब।
ल थोत्रे गाग्री लिएर अब
आम नागरिकका दरहरू धरान नागरिकसँग जोडेका खानेपानीको